त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका वरिष्ठ हाड जोड्ने विशेषज्ञ प्राध्यापक डाक्टर गोविन्द केसीसँग सरकारले 5 पटक सहमति गरिसकेको छ। तर सहमति भएका विषय कार्यान्वयन नभएको भन्दै डाक्टर केसी छैठौं पटक अनसन बस्नु भएको हो। पछिल्लो पटक प्रधानमन्त्री सुशील कोइरालाको पहलमा डाक्टर केसीको माग पूरा गर्ने प्रतिबद्धता सरकारले गरेको थियो। डाक्टर केसीसँगको सम्झौता कार्यान्वयन गर्न सरकारले डाक्टर केदार भक्त माथेमा नेतृत्वको चिकित्सा शिक्षा सम्बन्धी आयोग गठन गरेको थियो। आयोगले प्रतिवेदन समेत सरकारलाई बुझाइसकेको छ। माथेमा आयोगले बुझाएको प्रतिवेदन सरकारले कार्यान्वयन नगरी हेरफेर गरेको भन्दै डाक्टर केसी पुनः अनसन बस्नु भएको हो। उहाँले नेपालको स्वास्थ्य नीतिमा परिवर्तन गर्नुपर्ने, स्वास्थ्य क्षेत्रमा माफिया तन्त्र हटाउनु पर्ने, स्वास्थ्यमा सबैको पहुँच पुर्याउनु पर्ने लगायतका 8वटा माग राखेर अनसन थाल्नु भएको हो।
गैर जिम्मेवारपूर्ण काम गरियो। यो प्रतिवेदनलाई नै धेरै मुख्य मुद्दाहरू छुटाउने र अरूलाई चाहिँ तोडमोड गर्ने गरेर प्रस्तुत गर्ने गरियो। यो चाहिँ के छ भनेदेखि केही काला व्यापारीहरू, माफियाहरूको हितको लागि चाहिँ त्यो तोडमोड गरियो। तर जनताहरूको, आम नेपालीको स्वास्थ्यमाथि र विद्यार्थीहरूको के अरे पठन पाठनमा विद्यार्थीको गुणस्तरीय शिक्षा पाउने अधिकार र आम जनताको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार, यसमा चाहिँ त्यसको हनन भयो।
अनसन बसेको लामो समय बितिसक्दा पनि सरकारले डाक्टर केसीको माग सुनवाई गर्न कुनै पहल गरेको छैन। मुलुक संविधान निर्माणको चरणमा भएको भन्दै उहाँको मागप्रति सरकार बेवास्ता गर्दै आएको छ। आफ्ना मागका सुनवाई नभएकोमा डाक्टर केसी दुःख व्यक्त गर्नुहुन्छ। लामो समयदेखि अनसन बस्दै आएका डाक्टर केसीको स्वास्थ्य स्थिति पनि खस्किँदै गएको छ। तर उहाँले जस्तोसुकै परिस्थितिमा पनि माथेमा आयोगको प्रतिवेदन कार्यान्वयन नभएसम्म अनसन नतोड्ने अड्डानमा हुनुहुन्छ।
कानमा तेल हालेर सुतेर बसेका छन्। के गर्छ गर्ने भने पहिले पनि त हेर्नुहोस् न, छैटौँचोटि बस्नुपर्ने थियो नि। पहिले पनि अलिकति संवेदनशील भइदिए भए, जिम्मेवार भइदिए भए, दायित्वबोध भइदिए भएदेखि चाहिँ नि, अलिकति इमान्दारिता भएको भएदेखि त पहिल्यै चाहिँ कार्यान्वयन हुन्थ्यो नि। यसरी हामी अनसन बसिराख्नुपर्ने जरुरत थियो, छैटौँचोटि पनि आन्दोलन जानुपर्ने जरुरत थिएन नि।
डाक्टर केसीले यसअघि पनि यस्तै किसिमको माग राखेर 5 पटक अनसन बसिसक्नु भएको थियो। त्यसबेला सरकारले उहाँको माग पूरा गर्ने लिखित प्रतिबद्धता जनाएको थियो। अहिले पुनः तिनै माग राखेर अनसन थालेपछि सरकारले उहाँप्रति वास्ता गरेको छैन। वरिष्ठ चिकित्सकले जायज माग राखेर सुरु गरेको अनसनप्रति एकबद्धता जनाउने क्रम बढ्दै गएको छ। चिकित्सा क्षेत्रबाट उहाँको मागप्रति एकबद्धता जनाउने क्रम जारी रहे पनि सरकारले बेवास्ता गर्दा भोलिका दिनमा पुरै स्वास्थ्य क्षेत्र केसीको माग पूरा गराउन पहिलेको जस्तै दबावमा ओर्लिए त्यसको सामना गर्न सरकारलाई मुस्किल पर्ने देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन उत्तम मानन्धरका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।